त्यो झोला आफै सहनु पर्दैन, त्यो राख्नुहुन्छ।
ल यो हरिद्वारको जाने टोली हाम्रो देवी देवताको अब शुद्ध गर्ने। अनि यो हरिद्वार जाने टोली उहाँ हाम्रो कान्छा बुवा भाइ गर्ने म पनि लगाउनु भयो।
ल
ओ यसो गर्नु पर्यो।
टिका छैन, टिका लगाइदियो हुन्छ त। हामीले उता लगाइहाल्यौँ।
होइन, यो नोट एक्लै निक्लियो भने खातबाटै निक्लियो थाहा भएछ नि त, नत्र एक्लैको नोट यस्तो यस्तो हुन्छ।
भाइ त हाल्यो।
अलि टाढा छ।
जाउँ बजाउने हो।
हिँड्ने त
हामी भएन नि त, धामी भएन कि त्यहाँ। आइसु।
कसलाई हातमा लगाउनु? त्यो दियो त बाला।
यो दियो जलाउ त। दिए बाल्नु के दिए बाल्ने।
वहाँबाट आउँछ तिनीहरू आएन छैन।
कोही आएनन्।
ठिकै आएन।
कोही पनि आएन, हामी जस्तो नि त्यो।
हाम्रो दाइ पनि आएन।
कोही पनि आएनन्।
बोलाएन दाइले भनेन, दाइले भन्छ नि।
नि अहिले त भनेन गएन। अहिले त भने अब अस्तिको भनेको त त्यो। कोही पनि आएन।
फुलबाट पानीमै फाल्ने।
पुलमै जाउँ जाने भए फेरि पुलमै जाउँ।
ए त होइन
छर्दै हिँड्दै
अब यहीँबाट जानु।
ल।
गाडी काउन्टर।
कोही बेला पुग्ने, कोही बेला पुरी बनाउने, तिम्रो आँखा पुरी। किन के को बाटो?
त्यो हालेपछि
12 बजी तपाईँले कय बजी?
बेलुकासम्म हाल्यो भने खाइरहनु।
12 बजी त नलगाउने कि भन्छ, 12 बज्नु लाग्यो।
अलिकति पत्ता टिपी ल्याउनु पर्यो।
यति जानु हुन्छ।
मैले आफ्नो उसलाई 120।
टाइम भयो
यता पूजापाठ गरेर बल्ल दोकान खोल्ने हो क्या आजको दिन?
पूजापाठ भयो, अब आमाको खाना हुना गर्ने भनेर भन्ने।
ठिक छ।
बिहान एकैचोटि भन्नु त
कोही बाटो गएन, जाऊ ल्याएर आयो।
ल्याएर त फेरि बनाउँ फेरि के हो?
अब के गरौँ त, देउतालाई अब हुन त हुन्थ्यो, भन्ने त सबै गर्ने कोहीले सपत उठाए त हामी कोही अब आफ्नो घर घर जाने टाइममा लाग्ने, कोही नआउने त्यस्तो
ल सबैले हाँसिलो खाप्चो लगाउनु होला है। हजुर, यो के हो? ल हाँसिलो खाप्चो लगाएर खानु हो। ल के भन्न चाहनुहुन्छ आज के कार्यक्रममा कस्तो के?
आज कार्यक्रममा सबै काम शुद्ध पवित्र एकदम हानेको काटिने भनेको पुग्ने सबै कुराहरू रचित मस्टाले गरोस् भनेर के भन्ने।
ल फुपू के भन्न चाहनुहुन्छ? के कार्यक्रममा आज कसो कसो के गर्न आउनुभयो? हाम्रो अब जेठोबाट फुपू हजुर ए आज कुल पूजामा आउनु भएको छ।
पूजामा आइयो। राम्रो होस् अनि राम्रो होला भने पूजामा आइयो।
आफ्नो देव देवतालाई पुज्न खुस पार्न आउनुभएको। ल कान्छामा हजुर के भन्न चाहनुहुन्छ?
अब के भन्न, पूजा गरेर राम्रो होस्, देवी देवलाई
यो के गर्न लाग्नु भएको छ?
यो अब
ए नगी बनाउने प्रसादको लागि।
बनाउनलाई।
ल उहाँ हाम्रो मम्मी हुनुहुन्छ, सिमलाबाट आउनुभएको। अब के भन्नुहुन्छ सोधौँ उहाँसित पनि। ल भन्नु भन्नु मम्मी, आमा हुनुहुन्छ हाम्रो, एक सालमा एकचोटि आउनुहुन्छ। आज के कुल पूजामा आउनुभएको, के गर्न आउनुभएको छ भन्नु न। ल भन्नुहुन्न, हाम्रो आन्टीले भन्नुहुन्छ। आन्टी भन्नु त।
आज हाम्रो पूजा छ, हाम्रो कार्यक्रम कुल भनेको पूजामा आएको।
कुल पूजामा आउनु भएको छ। ए ल ल धन्यवाद। ल ल हाम्रो फुच्चा फाच्चीहरू पनि आफ्नो आफ्नो काममा लाग्नुभएको छ। उहाँ हाम्रो अङ्कल, उहाँ आन्टी, ऊ रुद्रासमा गर्नुला। आन्टी के आज के कार्यक्रम छ, कस्तो छ, के छ भनिदिनु त।
देउता मार्ने कार्यक्रम,
घरको देउता कुल पूजा,
कुल पूजा गर्ने कार्यक्रम छ।
भन्दै राख न, टिभीमा रेकर्ड गरे
आज घरको देवताको कुल देवताको पूजा, कुल पूर्णिमाबाट हाम्रो जिजु बाजेले मानेको मान्दै आएको, हामी पनि त्यही मानौँ कि भनेर कार्यक्रम गर्दैछौँ।
कुल देवता कार्यक्रम। ठिक छ। उहाँ अङ्कल हुनुहुन्छ, उहाँ केही भन्नुहुन्छ कि?
हामी के भन्ने,
हजुर पनि कुल पूजामै आउनुभएको, आफ्नो सबैमा सहमति गरेर
अनुसार गरिरहेको छौँ। कुल देवताको पूजा गर्नुपर्छ होइन, जिजु बाजेले गरेर आएको।
अर्कोसँग बनाउँदैन हामी मात्रै के
उहाँ हाम्रो दिदी पनि आउनुभएको छ सिमलाबाट। दिदीले पनि आफ्नो कुल पूजामा, आफ्नो माइतीको कुल पूजामा सामेल हुनुभएको छ। के भन्न चाहनुहुन्छ दिदी?
नै, म केही भन्दैन।
ए ल ल हुन्छ हुन्छ। उहाँ हाम्रो कान्छा दाई अनि उहाँ पनि सहयोगी। ल दाई के भन्न चाहनुहुन्छ? कुल पूजामा आउनुभएको छ, हाम्रो कुल पूजा कस्तो के हो, के भनिदिनु पर्यो?
कुल पूजा सबैको लागि एउटा यो पूर्णिमा कुल पूजा हो। यसले सबैलाई राम्रो गरोस्, सबैलाई सुरक्षा दिउन्, रक्षा गरून्, सबैको सुस्वास्थ्यको कामना गर्दै सबैलाई रक्षा गरौँ भन्ने शुभकामना व्यक्त दिन चाहन्छु आजको यो
मङ्सिर पूर्णिमाको दिन देवता पूजा भइरहेछ हाम्रो होइन।
ए, आज 30 गते 29।
हामी यसै विषय गरेर हामी हरिद्वार पनि गएर आयौँ हिजो। हरिद्वारबाट सबै कामकाज गरेर आएछौँ।
अच्छा, हरिद्वार पनि जानुभयो है, आफ्नो देवदेवतालाई शुद्ध पारेर आउनुभयो।
देवतालाई शुद्ध बनाउन आयौँ।
ए
अब त्यसपछि हिजो हामीले यहाँ हल्का खडराजी पनि गऱ्यौँ।
अच्छा, आज लास्ट पूजापाठ गर्ने, नुहाकी सुहाकी पुऱ्याउने।
अब आज फेरि हल्का आज पूजापाठ गर्ने चलन छ, नुहाकी सँगै चढाउने, त्यसपछि पूजा समाप्त गर्ने।
अच्छा, ए ल ल, धेरै धेरै धन्यवाद भाइलाई पनि।
ल धन्यवाद।
उहाँ 6 नम्बरबाट अङ्कल पनि आउनुभएको छ। ल नमस्कार अङ्कल, अरू आज कुल पूजामा सामिल हुनु आउनुभयो।
अनि अरू खर्च कति लाग्छ, अरू पनि खर्च मान्छे कति हुन्छ, उसको बाद फेरि पुरा गरेर
ल ल, अरू आराम भाइ पनि छन्, बच्चाहरू छन्, फुच्चा फाच्ची छन्।
बचाएको पैसा वापस, अनि कमी परेको चाहिँ अरू थप्ने, त्यस्तै।
उहाँ हाम्रो बाबा हुनुहुन्छ। अनि अस्ति हरिद्वार गएर आउनुभयो, के भन्नुहुन्छ कि आफ्नो कुल पूजालाई आज कस्तो के छ कार्यक्रम?
कुल पूजाको लागि पञ्चकोशीको लागि हरिद्वार गइएको थियो। पञ्चकोशी गरेर आफ्नो कुलदेवतालाई नलाइ धुलाएर ल्याइयो। पहिला हामी त्यसै उपलक्ष्यमा हामीहरू कार्यक्रम गर्दैछौँ।
ए ल, आज कुल पूजाको दोस्रो दिन, आज लास्ट कार्यक्रम, पूर्णमासी लास्ट दिन, नकिसाकी पुऱ्याउने उ गर्ने
पूर्णमासी लास्ट दिन कुल देवतालाई मान्ने।
ए कुललाई मान्ने। अच्छा, उहाँ हाम्रो अङ्कल हुनुहुन्छ, 6 नम्बरबाट आउनुभएको छ। उहाँ पनि हाम्रो खानदानको।
7 नम्बर
के भन्नुहुन्छ अङ्कल
के भन्नु, आज देवता पुज्ने, आफ्नो मनोकामना पुरा गरिदिनु पर्यो देवताले।
आज? अच्छा,
र हामी सबै भाइहरू मिलेर पुज्नु पर्यो।
बुझ्नु पर्यो।
अनि जो खर्च लाग्छ सबैले बेहोर्नु पर्यो, त्यति नै हो, के भन्नु।
ल ल ल, हुन्छ हुन्छ अङ्कल, धेरै धेरै धन्यवाद। ठिक छ, हाम्रो कुल पूजा भइरहेछ, अब कार्यक्रम 10-12 बजीसम्म हुन्छ। त्यसपछि एउटा सम्झनाका लागि भिडियो रेकर्ड हुँदैछ।
कता गयो पुजारी?
फुच्चा फाच्ची पनि लागेछन् आफ्नो उसमा, यो प्रसाद बनाइरहेछन्। ल सागर, के भन्न चाहनुहुन्छ? उहाँ पनि एउटा नेपालको जागिरे मान्छे।
अब के गर्ने, यसो देवता कुल पूजौँ भनेर आएको होइन, पुज्ने राम्रोसँग हो, त्यही हो।
देउता चाहिँ पुज्नुपर्छ, जति गरे पनि आफ्नो देउता जस्तो त कोही हुँदैन।
कटौरीमा हाल्के तेल, यो कटौरी ल्याउन।
हुन्छ, उहाँ भाइ पनि हाम्रै भाइ हो, केही भन्नुहुन्छ भाइले पनि? ल ल ठिक छ। भाइको नाम के गरे?
तुलसी। तुलसी।
तुलसिंह। तुलसिंह भाइ हो, उहाँ पनि आउनुभएको छ, उहाँ अङ्कलको छोरा।
पुजारी भएको
आफ्नो यादगारका लागि रहन्छ क्या यो। ल हेर्नु, सबै आफ्नो आफ्नो काममा लाग्यो। यहाँ प्रसाद बनिरहेछ। यो भोटेको के हो गर्दा?
चामलको पिठो।
चामलको पिठो हो,
चामलको पिठो माडे रोटी हाल्ने हो आज प्रसादको लागि।
माडे रोटी हाल्ने गरे।
यतिको त भयो, एक त किन
यता उनो खोलामा मस्काएर
अब हेमाटभित्र कोही नजानु होइन। पाइली फुपूको छोरी,
धेरै भएर जाँदैन यसलाई।
जल्दी पिसो पिसो।
मेरो फुपू बाबु
तागत तरिका भएन।
पाइली फुपूको
ढिलो
थाहा छ, तर
बिस्तारै भने
नुनु बुवाजी
जेठी बुबु।
केसीले भित्र सिलीमा खोजेर
बाजे हेलो भन्नु।
यसरी खानु, यसरी खा बन्द देउता नि
मिल्छ क्या हो, मिल्छ।
यो देउताले लागि पाएको
ढोकेर फुपू घुमाउ न, हात लगाए मिल्छ, नलगाए मिल्दैन।
माइली दिएर धान
तागत चाहिए यसके लिए।
कम्फर्टेबल भएछ।
अच्छा ये बात है।
ठिक हो त।
जाऊ सुयो त्यो तुम जाऊ।
यसलाई
नहीं हात
भित्र सिलीमा खोज्दा आफै कृष्ण आएको एउटा भने नसुन्ने। ए अब धेरै टाढा गयो घर विदेश गइन आयो। अँ औसियार हो।
भिडियो
भिडियो त बनाएको।
फुल यहाँबाट हाल्यो।
पैसा पनि हाल्नु, एक रुपियाँ हालेन, खालि थालमा पैसा।
मैती छ मैती।
ओ छुट्टो पैसा हाल, छिनछिने पैसा।
ल ल ल, राम्रोसँग काम्नु पऱ्यो। महाराज परमेश्वरले राम्रोसँग हेराइ गर्नु पऱ्यो। आफ्नो देव छुटिसकेपछि सबै गङ्गाले कामिनु पऱ्यो। यस्तो मौराइमा आज त्यस्तो आउने छैन हो।
त्यही त भने आज चाहिँ त्यसरी नै काम्नु पऱ्यो, देव निकाल्नु पऱ्यो।
पर्व दिन
तपाईँलाई सबैको आशीर्वाद छ, हाम्रो कुलदेवता कुलदेवताको पुरै आशीर्वाद छ, राम्रोसँग काम दिनु पऱ्यो।
बन्द गर्ने हो, एउटा चलाउने हो भनेर भाँती बिन्ती गरेर सूचना र सम्झना त हजुरले गर्नु भएको रहेछ।
चलाउनु गर्नु भएन, गलत यिनीहरू रहेछ,
देवताले त हिजो बेलुका अनि पनि गलत त हजुरले निकाल्यो
आफ्नो मुखबाट बोक्यो उसले
भनेर आफ्नो भने तैँले अनि दागेर मात्रै आऊ नत्र आउन आउनेदेखि तैँले अनि बोलाइ तब आएँ मलाई सम्झी सुक्दोमा आएँ भनेर अनि देवताले भन्दै भनेन भने त्यहाँदेखि के गर्ने त?
भने हो। त्यो गल्ती आफूले जो गरेको छ त्यसलाई जो कबुलेको छ त्यो कबुलेको चिज दिइसकेपछि फेरि भने भएन भनेपछि म उसको बाद गएर मुल्तान गएर मुल्तान
त्यो गल्ती
भोलि पहाड जानु।
राम्रोसँग लिएर गएर गर्नु पऱ्यो। बिना ठिक हुनु
अहिले सासु मेरो मुख चुच्छ आज भन्यो भने कोही राउन्ड मान्दैन। अहिले सासूले आउन दिएन भन्छ। त तिमीलाई छ त, तिम्रो सानो अब बच्चा त त्यो बिचरा
बोली कबली गोरो जो
अब बोली कबली उनले पनि गरेको, दाइले पनि गरेको, यो
गरेर
बुहारीले पनि गरेको।
अब दुई ससुराबाली बोली कबली गरेको।
भने गलत यिनीहरू भयो भएन।
अब मलाई अब देवता भन्दा पनि यिनीहरू अब हिजो बेलुका उसले अब आफ्नो मुखबाटै भनेको छ। योभन्दा पहिला बोल्थ्यो कहिले?
नै
कहिले बोलेको हिजो हो नि, बोलेको हिजो। हिजो बेलुका के भन्यो, हिजो बेलुका के भन्यो भनेपछि म मस्ट त मस्टै हुँ, तर म भान हो भनेर भन्यो। हिजो बेलुका मस्टाको भान, म भोग त खान्छु लेकिन पखडे मात्रै खान्छु भनेर।
दुई खुट्टी खान्छु भने
कबलेको याद गरेर सम्झेर
भोग त म खान्छु, पखडे मात्रै खान्छु, लेकिन अहिले खान्न भन्यो। अहिले खान्न, यिनीहरू आमालाई बोलाऊ र बाजेलाई बोलाऊ, यिनीहरूलाई अगाडि राखेर यिनीहरूले बोलाएर मात्रै म आएको हुँ।
यिनीहरूले कबलेको चिज
अब यिनीहरूले कबलेको चिज हामीलाई मलाई देऊ, त्यहाँबाट बल्ल म खुल्छु भनेर भन्यो।
त्यति दिइसकेपछि घरको देउता झन् राम्रो भयो।
भयो त।
होइन त।